म एकमुष्ट धन्यवाद भन्दै मसँग रहने यहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँको म परिचय दिन चाहन्छु। उहाँ चाहिँ भूपेन्द्र विष्ट हुनुहुन्छ, हाम्रो मार्ट व्यवसायी सङ्घको अध्यक्ष। र आजको उहाँ चाहिँ हामीले यो मार्टलाई चाहिँ उद्घाटनको लागि भनेर विशेष अतिथि, प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेर उहाँकै हातबाट चाहिँ हाम्रो यो मार्टलाई आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ। तसर्थ सर्वप्रथम चाहिँ म उहाँलाई खादाद्वारा स्वागत गर्न चाहन्छु। धन्यवाद sir, thank you so much. यहाँ अझै हाम्रो साथीहरू, हाम्रो सञ्चालक समितिका साथीहरू पनि आएर उहाँलाई चाहिँ खादा अर्पण गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
व्यवसाय लब लब गर्ने साथीहरू चाहिँ वैदेशिक रोजगारबाट अब फिर्ता भएर अब के गर्ने नेपालमा भनेर आफ्नो अनुभव र क्षमतालाई चाहिँ आफ्नै माटोमा चाहिँ लगाउँ भन्ने उद्देश्यले मिलेर, सक्नेले एक्लै नसक्नेले मिलेर खोल्नु भएको छ। अब सबैजना मिलेर चाहिँ उहाँहरूको लगानीलाई बचाउनुपर्छ। अब हाम्रो यहाँ चाहिँ उहाँहरूलाई हामीहरूलाई चाहिँ समस्या चाहिँ के हो भनेदेखि बाँच्न नसक्ने स्थिति के हो भन्दाखेरि कालाबजारीको हस्तक्षेप बढी छ यहाँ। कालाबजारीको हस्तक्षेप हुनु भनेको राज्यको आम्दानीको लागि धेरै ठुलो धक्का हो त्यो। त्यस कारण चाहिँ हामीले चाहिँ विशेष गरेर आफ्नै ठाउँमा उत्पादन भएका कृषि उपजहरूलाई चाहिँ बजारीकरण गर्ने, उहाँहरूलाई बाँच्ने आधार बनाइदिने, आफ्नो टोल छर छिमेकी नेपाली दाजुभाइहरूले आफ्नै अर्ग्यानिक उत्पादनहरू खाएर चाहिँ स्वस्थ रहने, स्वस्थ रहँदाखेरि चाहिँ आफ्नो छोराहरू बाहिर हुँदाखेरि पनि यता आमा बुवालाई राम्रो खानापिना भएपछि, बिरामी नभएपछि उहाँहरूलाई पनि ढुक्क, यता कृषि गर्ने साथीहरू पनि बाँचे, विदेश जानु पनि परेन। त्यो हिसाब किताबले गर्दाखेरि यावत समस्याहरू छन्। अब हामीले चाहिँ कहाँ गएर किन्ने, कसरी किन्ने, किन किन्ने भन्ने कुरामा चाहिँ हामी जस्तोले मार्ट सञ्चालन गर्दाखेरि चाहिँ राज्यको लागि तिर्नुपर्ने करहरू पूर्ण रूपमा तिरिराखेको हुन्छ। त्यो तिरेको कर चाहिँ कहाँ आउँछ त भन्दाखेरि घुम्दै फिर्दै फेरि हाम्रै टोल कम्युनिटीमा आउने हो। आजको दिनमा चाहिँ हाम्रो छरछिमेकी टोलमा चाहिँ केही बिग्रियो भन्दाखेरि चाहिँ नगरपालिकालाई गुहार्नुपर्ने स्थिति हो। उहाँहरूले दिने भनेको 80-20को रेसियोमा चाहिँ बजेट निकासी गर्ने हो र 80% चाहिँ नगरपालिकाले बेहोर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ कहाँबाट आउँछ त? कुनै मेयरले दिने होइन, वडा अध्यक्षले दिने होइन, त्यो हामीले सपिङ गरेर यहाँबाट तिरेको पैसा, यहाँबाट हामी बाँच्ने आधार भएपछि यो पैसा चाहिँ आन्तरिक राजस्व विभागमा गएको पैसा, नगरपालिकामा गएको पैसा, त्यो घुम्दै घुम्दै गएर 80% जो चाहिँ नगरपालिकाले चाहिँ दिने, निर्माण कार्यको लागि दिने भन्ने छ, त्यो सबै तपाईँहरूले नै तिरेको करबाट आएको पैसा हो। त्यस कारण चाहिँ हामी सपिङ कहाँ गएर गर्ने, सामान कहाँ खरिद गर्ने भन्दाखेरि जसले सिस्टममा काम गर्नुभएको छ, जसले राज्यको लागि बराबर कर तिर्नु भएको छ, जसले अडिट गर्नुभएको छ, त्यहाँ नै गएर चाहिँ सामान खरिद गर्ने बानी बसाल्नुपर्छ। हामीले के भइरहेछ भनेदेखि 5 रुपियाँ सस्तो किन्दाखेरि 25 रुपियाँ चाहिँ कालाबजारी गर्नेले कमाइ गरिरहेको छ। त्यो पैसा कहाँ गयो भन्दाखेरि व्यक्तिको हातमा गयो। तपाईँ हामीले चाहिँ किन्दै गरिरहँदाखेरि 6 आनाको चाहिँ घर चाहिँ जग्गामा चाहिँ 2.5 तलाको घर बनाएर चाहिँ 30 लाखको गाडी चढेको हिँड्ने स्थिति उहाँहरूको भइरहेछ भने हामीहरू जस्तोले चाहिँ यसरी व्यवसाय गरिरहँदाखेरि, राज्यलाई पैसा तिरिरहँदाखेरि, राज्यको आम्दानीको एउटा स्रोत बनिरहँदाखेरि हामी डुबिरहेका छौँ। अब त्यस किसिमको कालाबजारी गर्ने चाहिँ व्यवसायीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्ने अवस्था हो। त्यो गर्नको लागि हामी चाहिँ आम जनतामा चाहिँ जागरण आउनु पर्यो, जागरण आउनु पर्यो। हामीले कहाँ सपिङ गर्ने? मार्टमा गएर सपिङ गर्ने। हमेसा के गर्ने? बिल लिने। तपाईँहरू ग्राहकले चाहिँ बिल लिइदिनु भएपछि एउटा व्यवसायीलाई चाहिँ अनुशासित बनाउने काम पनि जिम्मेवारी पनि कसको भयो त भन्दाखेरि चाहिँ ग्राहकज्यूहरूकै भयो, बुझ्नु भएन? त्यसकारण चाहिँ यो चिजलाई चाहिँ हामीले बचाउनुपर्छ। भोलिको दिन भने नि यही नै हो। यहाँ किन्दाखेरि तपाईँको एक्सपायरी भयो, जुनसुकै भयो, इन्भोइस आफ्नो हातमा भएपछि क्लेम गर्ने अवस्था रह्यो। त्यस कारण चाहिँ सबैजना सपिङ कहाँ गरौँ भन्दाखेरि मार्टमै गरौँ। आफूले दुई पैसा तिरेको पैसाको करहरू सबै राज्यमा जाओस्। अझ हामी अहिलेको ट्रेन्ड त गभर्मेन्टले गरेको के छ भनेदेखि क्यासलेस हौँ, क्युआर कोडबाट चाहिँ पेमेन्ट गरौँ भन्ने छ। त्यो गर्दाखेरि के भयो भने अझ पनि हामीले चाहिँ के भन्छ, तपाईँहरू क्रेडिट कार्ड प्रयोग गर्नुहोस् भन्छु मैले। किनभनेदेखि क्रेडिट कार्ड प्रयोग गर्दाखेरि तपाईँले ब्याङ्कबाट 40-45 दिनको चाहिँ क्रेडिट खानु पाउनुभयो, तपाईँले तत्कालै पैसा दिनु परेन मार्टमा आएर। तर तपाईँले क्रेडिट कार्ड युज गरिसकेपछि तपाईँसँग भएको चाहिँ पैसा आएको सेलरी चाहिँ तपाईँको एकाउन्टमा रहिरहँदाखेरि कुनै पनि बेला इमर्जेन्सी पर्दाखेरि कसैको अगाडि हात पसार्नु परेन, माग्नु परेन कसैसँग, आफूलाई जतिखेर चाहे त्यतिखेर प्रयोग गर्न सक्नुभयो। तपाईँ मार्टमा आउनुहोस्, तपाईँलाई पोस्ट मेसिनको चाहिँ फेसिलिटी छ, क्युआर कोडको फेसिलिटी छ। भले व्यवसायीले चाहिँ पोस्ट मेसिन राख्दाखेरि लगभग 1.5 देखि 1.75% ब्याङ्कले सर्भिस चार्ज काट्छ। त्यो ब्याङ्कको होइन, त्यो जो पोस्ट मेसिनको ढिक्का राखेको हुन्छ त्यो ढिक्का चाहिँ कुनै दलालीको हुन्छ, खालि ब्याङ्कको नाममा राखेर हाम्रो मार्जिन किल गरिराखेको छ, हाम्रो बालबच्चाको चाहिँ दुई गाँस लुटिराखेको छ। त्यस कारण चाहिँ त्यो हामीले लिएको क्रेडिट कार्डको चाहिँ भरपुर उपभोग गरौँ। हामीले कसरी उपभोग गरौँ? हाम्रो केही नभए पनि 5जना सदस्य घरमा हुँदाखेरि 25-30 हजारको चाहिँ ग्रोसरी अवश्य पनि चाहिन्छ। त्यो चाहिने भएपछि एक सर्टमा गएर मार्टमा जाउँ। तपाईँलाई मार्टमा आएर बोकेर हिँडिरहनु पनि जरुरत छैन। तपाईँ वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, आउनुहोस्, यहाँ हेर्नुहोस्, लिस्ट बनाएर दिनुहोस्, तपाईँको घरमा सामान पुग्यो, क्युआरबाट गर्नुहोस्, चाहिँ कार्ड स्वाइपबाट पेमेन्ट गर्नुहोस्, तत्काल पैसा तिर्नु परेन। त्यो भएपछि के भयो त भन्दाखेरि एउटा मार्टको अगाडि पछाडि छरछिमेकीमा 25-30 जना यसरी कार्ड युज गर्ने चाहिँ कन्ज्युमर भयो भने उहाँ सस्टेन हुनुहुन्छ। एउटा घरमा 30 हजारको सामान गयो भने 25-30 घर लिएर जाँदाखेरि राम्रो भ्यालु बन्छ। त्यो भएपछि के भयो, तत्काल ग्राहकलाई पनि तत्काल खर्च गर्नु परेन, उहाँको पनि टर्नओभर निस्क्यो, सामान एक्सपायरी हुनबाट बच्यो, उहाँको पर्चेज क्यापेसिटी बढ्यो। पर्चेज क्यापेसिटी बढिसकेपछि केही स्किमहरू उहाँले चाहिँ पाउनुहुन्छ डिस्ट्रिब्युटरबाट। त्यो भएपछि त्यो कन्ज्युमरमा गएपछि कन्ज्युमरको पनि पर्चेज क्यापेसिटी बढ्दै जान्छ। भनेपछि उहाँ बाँच्नुभयो, उहाँ राम्रोसँग बाँच्नुभयो। त्यस पछाडि पनि चाहिँ इन्डिभिजुअल कस्टमर हुनुहुन्छ, उहाँहरूले किन्ने बच्चाहरू हुन्छन्, उहाँहरूले किन्ने अलग्गै क्यासमा किन्ने हुनुहुन्छ। त्यो भइसकेपछि के भन्छ, उहाँ राम्रोसँग बाँच्न सक्नुहुन्छ यो मार्टबाट। यसको भविष्य राम्रो छ। के भने अलिकति कन्ज्युमरमा चाहिँ अवेरनेसको ल्याकिङ छ। त्यो ल्याकिङ यही नै चिजहरू हो, सानो सानो चिजहरू हो, तर यसले ठुलो माने राख्छ। तपाईँले अनलाइन क्रेडिट कार्डबाट पेमेन्ट गर्दाखेरि राज्यले 7-8 वर्ष अगाडिदेखि नै तपाईँले अनलाइन पेमेन्ट गर्दाखेरि तपाईँले तिरेको करको चाहिँ 10% भ्याट रिटर्न तपाईँको एकाउन्टमा आउने भन्ने चाहिँ पोलिसी छ। नीति आएर पनि त्यो पास भएको छ। त्यो अहिलेसम्म इम्प्लिमेन्टेसन भएको छैन, भएको छ त ठुला ठालुहरूको लागि भएको छ। म आफै खुदै गएको छु, म आन्तरिक राजस्व विभाग कार्यालय लाजिम्पाट गएर झगडा गरेको छु। म मेरो आन्तरिक राजस्व विभाग लोकल उसमा चाहिँ चाबेलमा गएर झगडा गरेको छु, म नगरपालिकामा गएर झगडा गरेको छु, म उद्योग वाणिज्य सङ्घमा गएर झगडा गरेको छु, तर त्यो इम्प्लिमेन्टेसन हुन सकेन। अब हाम्रो सानो एउटा चाहिँ सङ्गठन सुरु भएको छ। अब यसबाट चाहिँ अब म बोल्ड भएर जाने, मेरो कन्ज्युमरहरूले कसरी बेनिफिट्स लिन सक्छन्, कसरी हामीले दिन सक्छौँ भन्ने कुरामा मेरो फोकस त्यहाँनिर छ। त्यो चिज चाहिँ यहाँ इम्प्लिमेन्ट गर्यो भनेदेखि सबैजना क्यासलेस हुनुहुन्छ, पैसा हराउँछ भन्ने डर भएन, तत्कालै तिर्नुपर्छ भन्ने जरुरत भएन। तपाईँको 10% तिरेको कर पनि तपाईँको एकाउन्टमा फिर्ता हुने भयो। यो चिजहरू छिट्टै लागु हुन्छ, हामी एकबद्ध भएर जान्छौँ। यो सुविधा हामी हाम्रो आम कन्ज्युमरहरूलाई प्रोभाइड गर्छौँ। त्यो 10% तपाईँको एकाउन्टमा आउँदाखेरि तपाईँ होलसेलमा जानुहोस्, किरानामा जानुहोस्, त्यो त गएको पैसा हो नि, गएको पैसा हो नि। तर यहाँ आएर किन्दाखेरि के हो भन्दाखेरि नहुने मामा भन्दा कानो मामा जाति, धेरै चिज फाइदाहरू छ। त्यस कारण हामीले यो सिस्टममा बसेर काम गर्ने मार्टहरूलाई बचाउनुपर्छ। यो म्यासेजहरू यति धेरैजना मान्छेलाई, साथीहरूलाई मैले भने यो चाहिँ म्यासेज चाहिँ मल्टिप्लाई भएर चाहिँ फैलिँदै जाओस्। हामीले त क्रेडिट कार्डबाटै चाहिँ सपिङ गर्नुपर्ने रहेछ, तत्कालै पैसा चाहिने रहेनछ। आज 50,000 सेलेरी हुँदाखेरि एकाउन्टमा 50,000 रहँदाखेरि 20,000 30,000 पनि छिमेकीलाई चाहिँ जरुरी पर्यो, भाडामै बस्ने मान्छेलाई पनि जरुरी पर्यो भन्दाखेरि त लौ न मलाई गाउँमा जानु पऱ्यो, मलाई चाहिँ 20,000 दिनु पऱ्यो, म बरु 2-4 हजार बरु थपेर दिउँला भन्दाखेरि त त्यहाँ पनि त बेनिफिट्स भयो। 20,000 लगानी गर्दाखेरि 2-4 हजार त खल्तीमा आयो, त्यसपछि चाहिँ लगाएको गुण पनि बिर्सिने भएन नि त। त्यो भएपछि के हुन्छ, हामी क्यासलेस नै हुनुपर्छ, क्रेडिट कार्डै युज गर्नुपर्छ, राज्यसँग लिने बेनिफिट्स लिनुपर्छ। त्यो काम हामी गर्दैछौँ। मार्ट व्यवसायलाई बचाउनुपर्छ। हामी अब किराना पसलमा बिना बिलको सामान, एक्सपायर भएको सामान खरिद गर्ने बानी चटक्कै छोड्नुपर्छ। यति भन्दै मैले दुई शब्द अहिले यहीँ टुङ्गाएँ। हस्।
कस्ता फाइदाहरू हुन्छ, कसरी फाइदा लिन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले व्याख्या गरिदिनु भयो। यहाँहरू धेरैले जानकार पनि हुनुहुन्छ, जानकारी पनि हुनुहुन्छ यस सम्बन्धमा र विषयमा। र हामीले व्यक्तिगत रूपमा पनि हामीले धेरै हाम्रो ग्राहकहरूलाई चाहिँ जानकारी दिने कामहरू गरिराखेका छौँ। अब हाम्रो यो भगवान रूपी ग्राहकहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छौँ। हामी यस व्याख्या मात्रै गर्न चाहन्छु। हाम्रो यो छिमेकी मार्ट भन्ने जुन company, limited company, public limited company चाहिँ वैदेशिक रोजगारमा रहने युवा साथीहरूको चाहिँ साझा परिकल्पनाद्वारा चाहिँ स्थापित भएको एउटा कम्पनीको रूपमा हामी परिचय दिन चाहन्छौँ र वास्तवमा यो नै थियो। र त्यो पनि अझ अधिकांश रूपमा चाहिँ हाम्रो युवा साथीहरू चाहिँ कतारमा रहने युवा साथीहरूको सक्रियतामा 2012देखि चाहिँ हामीले यो व्यवसायलाई अगाडि बढाएको हो। र हाम्रो यो मुख्य शाखा चाहिँ रामहिटीमा छ, अहिले पनि हामीसँग अलरेडी सञ्चालनमा छ। र त्योभन्दा पछाडि हामीले धेरै शाखाहरू खोल्यौँ, जस्तै तिनचुलीमा खोल्यौँ दोस्रो शाखा, तेस्रो शाखा सरस्वती नगरमा खोल्न सफल भयौँ। त्यसै गरी शिवचोकमा पनि खोल्यौँ हामीले, खरिपोर्टमा पनि हामीले हाम्रो शाखाहरू विस्तार गर्ने क्रमहरूलाई चाहिँ हामीले निरन्तर गर्दै गयौँ। तथापि हाम्रो फेरि नेपालको परिस्थिति र संयोग भनौँ अथवा दुर्भाग्य भनौँ, अब त्यसमा बिचमा चाहिँ हामीसँग भूकम्पहरू पनि आए, त्यससँग पनि हामीले सामना गर्नुपर्ने भयो। अनि पछाडि त्यसरी नै फेरि हामीले चाहिँ हाम्रो व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि कोरोनाहरू पनि आए, विविध कुराहरू, राजनीतिक अस्थिरता छँदैछ। त्यो विभिन्न परिस्थितिलाई चाहिँ झेल्दै गर्दाखेरि हामीले त्यो ब्रान्चलाई चाहिँ अलिकति स्थगित गर्नुपर्ने अवस्था थियो। तर हामी जसरी स्थगित गरे पनि हाम्रो व्यावसायिक जुन परिकल्पना, भिजन र गोल छ त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढिरह्यौँ र हामी पछाडि पनि यसरी नै अगाडि बढिरहनेछ, जस्तो सुकै बाधा अडचन आए पनि। त्यही क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा चाहिँ यो स्थानहरू, उचित स्थानहरू खोजिराखेको थियो र अहिले यहाँ आएर चाहिँ एउटा राम्रो खाले एउटा ठाउँ पायौँ र सबै मिलेको ठाउँ पाएपछि चाहिँ हामीले यसलाई फेरि अर्को शाखाको रूपमा विस्तार गर्नुपर्छ भन्ने किसिमले हामीले सबै सञ्चालक साथीहरूदेखि लिएर सबै आफन्तजनहरू, सहकर्मी साथीहरू सबैको चाहिँ सहयोगमा चाहिँ आज हामी यसरी ओपन गर्न पुगेका छौँ। यहाँहरूले साथ दिनुभएको छ, सब अब सहयोग गर्नुभएको छ। एउटा चाहिँ ल केही काम गर्नुपर्छ भनेर एउटा चाहिँ प्रेरणात्मक एउटा ऊर्जा अथवा तपाईँहरूले चाहिँ हामीलाई यसरी जिम्मेवारी बोध गरिदिनु भएको छ, त्यसको लागि पनि अत्यन्तै हामी खुसी छौँ। विशेष गरेर हाम्रो यो मार्टलाई चाहिँ यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सप्लायरहरू जहाँ हुनुहुन्छ, डिस्ट्रिब्युटर जो जो हुनुहुन्छ, डिलरहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मात्रै नभइकन म एउटा अध्यक्षको रूपमा मात्रै नभइकन हामी एउटा अनर र अझ मभन्दा धेरै साथीहरू पछाडि हुनुहुन्छ मलाई सहयोग गर्ने। म चाहिँ एउटा अगाडि मात्रै देखिने साथी एकजना व्यक्ति भयो भने मभन्दा पछाडि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू जो चाहिँ सल्लाहकारमा पनि हुनुहुन्छ, योभन्दा अगाडि पूर्वाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ। र विदेशमा रहनुहुने जति हाम्रो यो व्यवसायको लागि सहकार्य गरेर सेयर धनीहरू साथीहरू हुनुहुन्छ, उहाँलाई पनि उहाँहरू सम्पूर्णलाई यहाँबाट एकदमै विशेष सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो यो व्यावसायिक यात्रालाई अगाडि बढाउनको निमित्त यसरी नै समन्वय, सकारात्मक विचारहरू, सृजनात्मक एउटा चाहिँ परिकल्पनाहरू सँगै चाहिँ ल्याएर हामीले चाहिँ काम गर्न पाऊँ। र हामीले पनि चाहेको त्यही नै हो, हाम्रो टिममा अझ युवा साथीहरू चाहिँ यहाँ चाहिँ समावेश गर्दै नयाँ भिजनलाई चाहिँ एकदमै एउटा चाहिँ मर्ज गरेर एउटा चाहिँ नयाँ फ्युजन निकालेर हामीले काम गर्नुपर्छ भन्ने एउटा जमर्को गरेर काम गर्ने भइराखेको छ। पक्कै पनि त्यो पनि भविष्यमा हाम्रो सम्भव छ र यहाँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु।
छिमेकी मार्ट लिमिटेडको आखरखेल ब्रान्च विधिवत रूपमा मार्ट व्यवसाय सङ्घको अध्यक्षज्यूबाट रिबन काटेर उद्घाटन भइरहेको छ।
अब औपचारिक रूपमा आज छिमेकी मार्टलाई
औपचारिक रूपमा चाहिँ उद्घाटन।
आजबाट औपचारिक रूपमा यहाँ चाहिँ आफ्नो व्यवसाय सुरु गरेको छ।
उद्घाटन गरिदिनु प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँबाट चाहिँ केही सामान चाहिँ खरिद गरेर
यो पनि एकचोटि पोस्ट चाहिँ छैन, क्युआर कोडको लागि चाहिँ अब कुरा गरिरहेको छ।
पोस्ट मसिन छ
यो पनि चालु होइन, यहाँ कति डिस्काउन्ट आउँछ।
चेन्ज मिलाएर दिन्छु ल।
यहाँ चाहिँ डिस्काउन्ट आज पहिलोदेखि डिस्काउन्ट राखिएको छ।
ल
15% मार्जिन पुग्नु भयो नि 15%मा त।
लक्की हो।
यसमा कसरी मार्जिन कभरेज हुन्छ? गाह्रो छ।
होइन, आज चाहिँ अब फ्ल्याट
सर,
अलिकति ढिलो।
मलाई त 15% पर्यो। अब यसको मार्जिन कसरी कभर हुन्छ त?
होइन, आज एक दिन मात्रै हो सर, आज एक दिनको लागि ओपनिङ।
आज एक दिन मात्रै हो।
सेक्रिफाइस हो। ल ठिक छ, ल ठिक छ।
आज सरप्राइजिङ साँच्ची त्यो सबैलाई है।
सबैलाई 10 रुपियाँ भयो झन् राम्रो त।
ओहो, तर मैले क्यास दिएँ, क्यासलेसै हुनुपर्छ, क्यासलेस नै हुनुपर्छ, क्यासलेस हुनुपर्छ।
विगत 12 वर्षदेखि नै
कन्ज्युमर क्यासलेस हुनु, व्यवसायलाई अनुशासित बनाउने काम भनेको कन्ज्युमरकै हो, ग्राहक वर्गकै हो है।
यो
Invoice, bill,
बिललाई आउँदैछ
thank you so much.
White नै लाने।
मान्छे धेरै अगाडि गइसकेको छ, टेक्नोलोजीको विकास भइसकेको छ। अहिले किराना पसलमा गएर त्यो एउटा सामान मागे भन्दा मार्टमा आएर तब तब टिप्यो, आफ्नो हाल्यो, काउन्टरमा क्यास पेमेन्ट गर्यो, हिँड्यो। धेरै सजिलो के तपाईँको अघि अब।
कति पर्सेन्टसम्म थियो? 50सम्म थियो।
कहिलेसम्म?
त्यहाँ त त्यसै त आउँदैन, बोतलमा चाहिँ भइहाल्छ होइन।
यो सर्भरमा चाहिँ नेट जोड्ने तारै छैन, उहाँ
त्यो
यस्तो यस्तो कसरी
घिसिङ स्याता मै छाता मेरो कात्ते
नेट भयो भने मात्रै चल्छ त।
घिसिङ
दुइटै कम्प्युटर अन हुनु पर्छ क्या।
मक्ख पर्छ।
सिएम जेएन।
अर्को छैन है, थर्ड भएपछि त्यो हुन्छ। त्यो एउटा त्यो येल्लो दुईवटा निकाल्नु, रेड एउटा निकाल्नु।